नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ गएको चाहिँ पुस 5 गते चाहिँ मन्त्री परिषदको बैठकले चाहिँ साना तथा मझौला सङ्गठित संस्थाको चाहिँ धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081लाई चाहिँ स्वीकृत गरिसकेको छ र त्यसमा चाहिँ स्वीकृत भएको नयाँ नियमावलीमा चाहिँ केही व्यवस्थाहरू चाहिँ हेरफेर भएको छ र जसमा चाहिँ अब सर्वसाधारणले पनि 1000 किता चाहिँ त्यसमा चाहिँ आइपिओ चाहिँ आवेदन दिन सक्ने भनेको छ। त्यसको निम्ति चाहिँ नयाँ नियम चाहिँ लागू भएको छ र त्यो चाहिँ अब धितोपत्र बोर्डमा चाहिँ अब यो कार्यान्वयनको चाहिँ चरणमा जानेछ र यो व्यवस्था कस्तो व्यवस्था रहेको छ र यो कुन कुन कम्पनीमा चाहिँ लागू हुनेछ जसमा चाहिँ लगानीकर्ताहरूले चाहिँ अब 1000 किता चाहिँ यसमा भर्नुपर्नेछ र यो कस्तो खालको कम्पनी रहेको छ र जसमा चाहिँ लगानी गर्दाखेरि चाहिँ के के फाइदा हुनेछ र के के नोक्सानी हुनेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, जसमा हामीले नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको बारेमा चाहिँ सजिलैसँग चाहिँ अपडेट तपाईँले पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ होइन, हाम्रो गत पुस 5 गते चाहिँ बसेको मन्त्री परिषदको बैठकले चाहिँ साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081लाई चाहिँ स्वीकृति प्रदान गरेको छ र स्वीकृत भएको चाहिँ नयाँ नियमावलीमा चाहिँ केही व्यवस्था चाहिँ फेरबदल पनि भएको छ र मस्यौदामा भएको विषयमा चाहिँ केही थप व्यवस्था सरकारले चाहिँ थप गरेको छ, जसमा चाहिँ केही संस्थागत लगानीकर्ताहरूलाई चाहिँ निष्कासनमा चाहिँ आरक्षण गर्ने व्यवस्था चाहिँ थप व्यवस्था गरेको थियो। यसअघि चाहिँ नियमावलीमा चाहिँ कसैलाई पनि आइपिओ निष्कासनमा चाहिँ आरक्षण गर्ने व्यवस्था चाहिँ थिएन। स्वीकृत नियमावलीमा चाहिँ सेयर निष्कासनकर्ताको रूपमा काम गर्ने चाहिँ बिक्री प्रबन्धक, योग्य संस्थापक लगानीकर्ता र पिभिसी भनेको प्राइभेट इक्विटी र भेन्चर क्यापिटललाई चाहिँ आरक्षण दिने चाहिँ यसमा उल्लेख गरिएको छ। उनीहरूलाई चाहिँ निष्कासित गरिएको सेयरमा चाहिँ करिब 10-10% चाहिँ छुटाउनु पर्नेछ, जसमा चाहिँ 10% सेयर चाहिँ बिक्री प्रबन्धकले चाहिँ पाउनेछन् भने त्यसै गरी 10% सेयर चाहिँ योग्य संस्थापक लगानीकर्ता र पिभिसी जसलाई चाहिँ प्राइभेट इक्विटी एन्ड भेन्चर क्यापिटलले चाहिँ पाउनेछन्। बाँकी रहेको सेयर चाहिँ सर्वसाधारण अर्थात् जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड हुनेछ। साथीहरू, तपाईँले चाहिँ यो चाहिँ अहिले नयाँ नियमावली तपाईँले सुनिसक्नुभयो। अब यो कस्तो कम्पनीमा चाहिँ लागू हुनेछ? यो कम्पनीहरू चाहिँ विशेष गरी चाहिँ एसएमई भने जस्तो चाहिँ हाम्रो स्मल एन्ड मिडियम इन्टरप्राइज, जुन साना साना मझौला र साना र मझौला किसिमका कम्पनीहरू हुनेछन्, ती कम्पनीले पनि अब आइपिओ निष्कासन गर्न चाहिँ पाउने भएको छ र यिनीहरूले चाहिँ सर्वसाधारणमा जान पाउने भएको छ, जसमा चाहिँ लगानी गर्न चाहिँ लगानीकर्ताहरू र जेनरल पब्लिकले चाहिँ आवेदन दिने र यदि लगानीकर्ता बन्न चाहेको खण्डमा चाहिँ उहाँहरूले 1000 किता चाहिँ आवेदन दिनुपर्नेछ। नेपाली पुँजी बजारको लागि चाहिँ एसएमई चाहिँ नयाँ व्यवस्था अभ्यास हुन लागेको, नयाँ प्र्याक्टिस हुन लागेको हो र यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसअघिदेखि नै अभ्यास हुँदै आइरहेको छ र मेरो लगानी.कमले जनाएअनुसार चाहिँ तर नेपालमा भने चाहिँ यो पहिलोचोटि चाहिँ अभ्यास गर्न जान लागेको छ। नेपालमा यो पहिलोचोटि चाहिँ प्र्याक्टिस हुन लागेको छ र सरकारले चाहिँ भर्खरै चाहिँ स्वीकृत गरेको नियमावलीमा धितोपत्र बोर्डले भने पाइसकेको छैन। उक्त नियमावली आइसकेपछि चाहिँ कार्यान्वयनमा लैजाने योजना रहेको चाहिँ धितोपत्र बोर्डले चाहिँ जनाएको छ। बोर्डले चाहिँ नियमावली आएपछि तत्काल कार्यान्वयनमा चाहिँ लैजानेछ र कार्यान्वयनमा आए लगत्तै तत्काल लागू चाहिँ हुने छैन, किनकि यसको लागि चाहिँ नेपाल स्टक एक्सचेन्जले चाहिँ प्राविधिक रूपमा चाहिँ कारोबार गर्ने चाहिँ प्लेटफर्म चाहिँ तयार गर्नुपर्ने हुन्छ। त्यसको निम्ति चाहिँ छुट्टै किसिमको चाहिँ एउटा प्लेटफर्म बनाउनु पर्ने हुनेछ, जसमा चाहिँ बोर्डले चाहिँ नेप्सेलाई सो व्यवस्था चाहिँ गर्न चाहिँ निर्देशन दिनेछ र उता नेपाल स्टक एक्सचेन्जले पनि केही नियमहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुनेछ र नेप्सेले चाहिँ कारोबार विनियमावली र सूचीकरण विनियमावली संशोधन गर्नुपर्ने हुनेछ, किनकि यसअघिको विनियमावलीमा चाहिँ एसएमईको चाहिँ कुनै व्यवस्था रहेको छैन। यसले गर्दाखेरि चाहिँ कानुनी बाधा फुकाउने चाहिँ नेप्सेले चाहिँ नियम संशोधनको लागि चाहिँ बोर्डमा पठाउनेछ र बोर्डको नियम चाहिँ संशोधन गरिसकेपछि मात्र पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुनेछ। यी सबै काम सकिन चाहिँ अझै एक वर्षभन्दा चाहिँ बढी समय लाग्न सक्ने सम्भावना रहेको छ।
साथीहरू, अब यो कुरा गरौँ होइन, यो चाहिँ एसएमई भनेको चाहिँ मैले अघि नै भनिहालेँ, यो चाहिँ विशेष गरी साना तथा मझौला कम्पनीहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ बाटो खोलेको छ। त्यसको लागि चाहिँ नयाँ नियमावली बनाएको छ, कानुन बनाएको छ र सो चाहिँ अब धितोपत्र बोर्डलाई जानेछ। धितोपत्र बोर्डले त्यहाँ केही संशोधन गर्नेछ, के अरे आफ्नो पहिलाको नियमलाई केही संशोधन गर्नेछ र त्यसै गरी नेप्सेले पनि आफ्नो पुराना केही नियमहरूलाई चाहिँ संशोधन गर्नेछ। र कस्तो कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्छन् त यसमा त भन्दाखेरि चाहिँ हाल चाहिँ अहिले ठुला ठुला कम्पनीहरूले मात्र आइपिओ निष्कासन गर्छ। तपाईँले सुनिरहनु भएको होला, जसको चुक्ता पुँजी चाहिँ करिब 1 अर्ब, 1.5 अर्ब, 2 अर्ब, 5 अर्ब, 10 अर्ब भन्ने कुराहरू तपाईँले सुनिरहनु भएको होला। यो नियमावली अनुसार चाहिँ यस्तो जुन चाहिँ 25 करोडभन्दा साना पुँजी भएका कम्पनीहरू जसको क्यापिटल फन्ड चाहिँ 25 करोडभन्दा सानो रहेको छ भने त्यस्ता साना तथा मझौला कम्पनीहरू चाहिँ मात्रै चाहिँ यसमा दर्ता हुन सक्नेछन् र त्यस्तो कम्पनीमा पनि अब सर्वसाधारणले चाहिँ लगानी गर्ने चाहिँ बाटो खुलेको छ। यो चाहिँ एकदम राम्रो अवसर रहेको छ। यदि तपाईँसँग पैसा प्रशस्त छ, तपाईँले चाहिँ नेपालमा अब लगानी गर्ने विभिन्न माध्यमहरू खोजिरहनु भएको छ, कसैले घर जग्गामा लगानी गर्न खोजिरहनु भएको होला, कसैले सुनमा लगानी गरिरहनु भएको होला, कसैले सेयर किनिरहनु भएको होला, कसैले डिबेन्चर किनेर बस्नु भएको होला भने त्यस्तै चाहिँ एउटा नयाँ अवसर पनि खुलेको छ। र लगानीकर्ताहरूलाई जो फरेन इम्प्लोइहरू हुनुहुन्छ उहाँहरूले टन्न पैसा कमाउनु भएको छ विदेशमा र नेपालमा केमा लगानी गर्ने भनी सोचिरहनु भएको छ। आइपिओ त खुल्छ जब 10 किताभन्दा धेरै पर्दैन, योभन्दा धेरै परेको खण्डमा केमा लगानी गर्ने इच्छा थियो भन्ने कुरो उहाँहरूको लागि चाहिँ एकदम राम्रो चाहिँ व्यवस्था पनि रहेको छ है, यदि राम्रोसँग कार्यान्वयन भएको खण्डमा। यद्यपि चाहिँ होइन दर्ता हुने कम्पनीको चाहिँ सङ्ख्या र बजारको अवस्था हेरेर चाहिँ बोर्डले चुक्ता पुँजी चाहिँ घटबढ गर्न सक्ने चाहिँ नियम रहेको छ। हालको लागि 25 करोड रुपियाँ रहेको छ, पछि चाहिँ बोर्डले चाहिँ यसलाई घटबढ पनि गर्न सक्नेछ। एसएमईमा चाहिँ दर्ता भई सेयर निष्कासन गर्न चाहने कम्पनीले घटीमा पनि 30% चाहिँ आइपिओ निष्कासन गर्नुपर्नेछ भने बढीमा चाहिँ 49 किता 49% चाहिँ तपाईँको चाहिँ आइपिओ निष्कासन गर्नुपर्नेछ। तर सेयर जारी गर्नको निम्ति चाहिँ कम्पनी चाहिँ पब्लिकमा दर्ता भएको चाहिँ करिब 1 वर्ष चाहिँ पुगेको हुनुपर्दछ। 1 वर्ष पुरा भएको कम्पनीले मात्र चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न पाउनेछन्। र एसएमई कम्पनीलाई चाहिँ सेयर निष्कासन गर्नको लागि चाहिँ रेटिङ पनि गर्नु नपर्ने चाहिँ अहिलेको नियमावलीमा चाहिँ व्यवस्था भएको छ। तर बोर्डले यदि आवश्यक ठानेको खण्डमा, आवश्यकता परेको खण्डमा मगाउन सक्नेछ, आवश्यकता ठानेको खण्डमा चाहिँ रेटिङ गराउनु भनेर चाहिँ सो कम्पनीलाई चाहिँ निर्देशन दिन सक्ने व्यवस्था पनि नियमावलीमा चाहिँ रहेका छन्। र यस्ता कम्पनीहरूले चाहिँ प्रिमियम मूल्यमा पनि आइपिओ निष्कासन गर्न पाउने भनेर चाहिँ अहिलेको नियमावलीमा चाहिँ घोषणा गरेका छन्। जुन साना र मझौला कम्पनीहरूले आइपिओ निष्कासन गर्दाखेरि चाहिँ प्रिमियम मूल्यमा पनि आइपिओ चाहिँ जारी गर्न सक्नेछन्। तर त्यसको निम्ति चाहिँ केही नियमहरू पनि रहेका छन्। सबै कम्पनीहरूले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न पाउँदैन। त्यसको निम्ति चाहिँ करिब लगातार चाहिँ 3 वर्षसम्म चाहिँ खुद नाफामा गएको कम्पनी, जसको चाहिँ सधैँ 3 वर्षसम्म लगातार प्रफिट छ त्यो कम्पनी भने त्यो कम्पनी प्रफिटमा गइरहेको छ भने त्यो कम्पनीले निष्कासन गर्न पाउने भयो। दोस्रो, पब्लिक भएको 1 वर्ष हुनु पर्यो। त्यसपछि चाहिँ प्रति सेयर चुक्ता पुँजी भन्दा चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ बढी भएको भन्दाखेरि प्रति सेयर चुक्ता पुँजी भने नेटवर्थ जो त्यसको प्रति सेयर नेटवर्थ हुन्छ, नेटवर्थ चाहिँ चुक्ता पुँजीभन्दा 100 रुपियाँभन्दा चाहिँ माथि हुनु पर्यो भन्ने कुरो चाहिँ हामीले बुझ्न सक्नुपर्छ। जस्तो चुक्ता पुँजी जति हुन्छ, चुक्ता पुँजीमा चाहिँ प्रति सेयर चुक्ता पुँजी जति हुन्छ त्यसको भन्दा चाहिँ नेटवर्थ चाहिँ बढी हुनु पर्यो। र औसत वा सोभन्दा चाहिँ माथि रेटिङ पाएको अवस्थामा नै औसत जुन औसत रेटिङ पाउँछन्, औसत वा सोभन्दा माथि भन्दा कमजोर रेटिङ पाएको कम्पनीले पनि तपाईँको चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न पाएन। र सो अवस्थामा चाहिँ प्रति सेयर नेटवर्थ, कम्पनीको नेटवर्थ जति छ त्यसको 2 गुणासम्म चाहिँ सो कम्पनीले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न सक्ने व्यवस्था चाहिँ तोकेको छ। भनेको मतलब चाहिँ यदि कुनै कम्पनीको 102 रुपियाँ तपाईँको नेटवर्थ छ भने उसले म्याक्सिमम चाहिँ 204 रुपियाँसम्म चाहिँ मात्र उसले प्रिमियममा आइपिओ निष्कासन गर्न सक्छ, त्योभन्दा माथि चाहिँ निष्कासन गर्न सक्दैन अहिलेको व्यवस्था अनुसार चाहिँ। र यस कम्पनीमा चाहिँ सर्वसाधारणले चाहिँ आवेदन दिन चाहिँ न्यूनतम पनि 1000 किता चाहिँ आवेदन दिनुपर्ने हुन्छ। तपाईँले मिनिमम पनि 1000 किता चाहिँ आवेदन दिनुपर्ने हुन्छ र 10 किता, 20 किता, 50 किता, 100 किता, यसभन्दा अगाडि चाहिँ 150 किता भर्नुपर्ने भन्ने कुराहरू चाहिँ बजारमा आइरहेको थियो। तर नियमावलीले चाहिँ अहिले चाहिँ 1000 किता नै आवेदन दिनुपर्ने भनेर चाहिँ प्रावधानको चाहिँ व्यवस्था गरेको छ। अब यसमा चाहिँ विभिन्न किसिमको फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा के छ भन्दाखेरि चाहिँ जो मानिसहरूले चाहिँ एकमुष्ट ठुलो लगानी गर्न चाहनुहुन्थ्यो उहाँहरूलाई 1000 किता भनेको तपाईँको 100 रुपियाँको दरले खोल्दाखेरि पनि 1000 किता आवेदन दिँदाखेरि घटीमा पनि तपाईँले 1 लाख रुपियाँ चाहिँ जम्मा गर्नुपर्ने हो। धेरै मान्छेसँग 1 लाख रुपियाँ पनि हुनसक्छ, विदेशमा गएर पैसा कमाएको हुन्छ, 1 वर्ष 2 वर्ष नेपालमा केमा लगानी गर्नु, जग्गा किन्न पुग्दैन, 1 लाख 1.5 लाखले केमा लगानी गर्ने भन्ने सोच छ भने उहाँहरूको निम्ति चाहिँ नयाँ नयाँ कम्पनीहरूको चाहिँ यस्तो आइपिओहरू साना तथा मझौला जो भविष्यमा गएर एकदम राम्रो हुनसक्छ, जसको फ्युचर एकदम राम्रो छ, त्यसले भोलिपर्सि राम्रो लाभांश दिन सक्छ वा त्यो कम्पनीको चाहिँ म साझेदार बन्न चाहन्छु, लगानीकर्ता बन्न चाहन्छु, त्यसमा लगानी गर्न चाहन्छु भन्ने लगानीकर्ताहरूको निम्ति चाहिँ यो एकदम राम्रो अवसर पनि रहेको छ। अब नराम्रो अवसर त तपाईँहरूले थाहा पाइहाल्नुभयो, 1000 किता आवेदन दिनुपर्छ भनेपछि सबैले आवेदन दिन नसक्ने हुन्छन्। त्यसको निम्ति जुन अहिले 10 किता 20 किता दिनेछन् त्यसको लागि चाहिँ समस्या हुनेछ। र अब अर्को कुरा चाहिँ के पनि हुन्छ भने कतिपय साथीहरूले चाहिँ कुरा गरिरहनु भएको थियो अस्ति होइन, जुन 150 किता चाहिँ भर्नुपर्ने जुन नयाँ नियम छ त्यो नियम के अब 10 किता खारेज हुन लागेको हो त भन्ने कुराहरू पनि आएछ। जुन अहिले कम्पनीले चाहिँ निष्कासन गरिरहेको छ, जुन अहिले रेगुलर निष्कासन भइरहेका ती भने ठुला कम्पनीहरूको हुन्। यो नियम भनेको साना तथा मझौला कम्पनीको निम्ति लागू हुने हो, जसको चुक्ता पुँजी चाहिँ 25 करोडभन्दा सानो छ, तिनीहरूको निम्ति यो व्यवस्था गरिदिएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जुन भर्दै आइरहेको र हामीले खाइपाइ आएको भनौँ न 10 किता जुन आवेदन दिन मिल्ने व्यवस्था रहेको छ त्यो चाहिँ यसमा लागू हुँदैन। त्यस कारणले चाहिँ तपाईँहरूले डराउनु पर्ने अवस्था रहेको छैन। तर पनि तपाईँहरूले यदि राम्रो कम्पनी जुन मझौला तथा साना छ, एसएमई भनेको स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू, स्मल एन्ड मिडियम इन्टरप्राइजेसमा चाहिँ लगानी गर्न चाहनुहुन्छ भने चाहिँ यो एकदम खुसीको कुरा रहेको छ। र यसमा तपाईँको के धारणा छ अवश्य मात्र कमेन्ट गर्नुहोला। कुनै पनि जिज्ञासा भए नेपाली सेयर मार्केट सम्बन्धी अवश्य तल कमेन्ट गर्नुहोला, सकेसम्म रिप्लाई दिने प्रयास गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।